यथार्थ कति मिठो हुन्छ, वास्तविकता कति तितो हुन्छ। बाल्कुनमा रोपेका तरकारीहरू खाएर आफूलाई आनन्दित मान्छु आमा। सात समुद्र टाढा छु, तिमीले रोपेका ती करेसो बारीका तरकारीहरूलाई सम्झिन्छु आमा। तिमीले गुन्द्रुकमा भटमास भुटेर बनाएका त्यो दिनहरू याद गर्छु आमा। त्यो दिन अधुरै रहे। टाढा मुङ्लानमा ती यादहरू अझै पनि मेरो दिलमा बसिरहेका छन् आमा। तिमीले बनाएका ती सेलरोटीहरू अनि तिमीले बनाएका ती पुवाहरू अनि तिमीले बनाएका ती मिठा खानेकुराहरू सम्झिन्छु आमा। त अहिले पनि आमाले बनाए जस्तो त हामी बनाउन कहाँ सक्छौँ र आमा। बाल्कुनमा तरकारी रोपेर आमाले गरेका चिजहरू सम्झिन्छु आमा। तिमीले बाँसको तामालाई ढुङ्ग्रोमा खाँदेर तामा बनाएको त्यो दिन सम्झिन्छु आमा। अझै पनि त्यो तामाको स्वाद लिइरहेकी छु आमा। मुङ्गलनको ठाउँमा समय नि कहाँ हुन्छ र आमा, तिमीले पठाएका ती गुन्द्रुक खानलाई। मुङ्गलनको ठाउँमा कहाँ समय नै हुन्छ र आमा गुन्द्रुक खाँदेर बनाउनलाई। हामी त असाध्यै भाग्यमानी रहेछौँ आमा। जब बाल्यकालमा आमाले बनाएर दिनुहुन्थ्यो त्यो त आफूलाई धेरै नै भाग्यमानी सोच्दा रहेछौँ आमा।
हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोस् है। धन्यवाद।